छैन सर,
यादै छैन?
छैन। कतै खोजेपछि भेटिएला होइन, त्यो याद चाहिँ छैन।
अँ। जस
मलाई याद चाहिँ मलाई मनपर्ने गजलहरू मात्रै छन् क्या,
ए याद भनेको लेखेको चाहिँ याद छ कि छैन, रिकल हुन्छ कि हुँदैन भने मैले फर्स्टमा यो लेखेको थिएँ भन्ने।
त्यो चाहिँ छैन, याद छैन। तर कतै भेटिएला होइन, पहिला त्यही 8-9 पढ्ने बेला लेखेको थिएँ।
अँ। 8-9 पढ्ने बेला स्कुलमै।
त्यही 68-69तिर होला।
अँ।
कसलाई सुन्थ्यौ त्यो बेलामा खासमा? कसले इन्सपायर?
बुलबुल बुलबुल सुनिन्थ्यो क्या त्यति बेला चाहिँ।
बुलबुल ए
एउटा इरानी चरा भनेर अच्युत घिमिरे पुरै म काठमाडौँ आए बेला पनि ल अरू त्यति बेला के थियो भने यो मान्छेलाई चाहिँ भेट्नुपर्छ भन्ने थियो कि, अच्युत दाईलाई चाहिँ भेट्नुपर्छ।
अँ। त्यो आवाज सुन्दा होइन, अनि उहाँलाई भेट्दा के फरक पाउनुभयो?
त्यस्तो त केही फरक पाइएन। आवाज सुनेर आएको मान्छेले होइन, अब आवाज त अब त्यो चेन्ज हुने कुरा भएन नि त।
अँ। अँ।
इमेज चाहिँ कस्तो थियो गाउँमा बसेर सुन्दाखेरि?
इमेज कस्तो बनाउनु भएको
त्यो आवाज भएको मान्छे चाहिँ कस्तो होला भन्ने लाग्थ्यो?
त्यो कल्पनै गरेको थिएन है मैले चाहिँ। मलाई चाहिँ अरू केही म त्यस्तो धेरै सोच्दैन है, म चाहिँ यो आवाज भएको मान्छेलाई भेट्नुपर्छ भन्ने थियो है मलाई चाहिँ।
थियो? ए इमेज बनाउनु भएको थिएन, यो मान्छे यस्तो छन् होला भन्ने थियो?
इमेज बनाएको थिएन मलाई चाहिँ त्यति बेला। अनि त्यहाँभन्दा पछि चाहिँ जब भेटेँ नि यताउता यसो कतै यसो त्यो गाडी यो गाडी छ भनेपछि ल यो अच्युत दाइ पो हो कि भनेर यसो हेरिन्थ्यो होइन, बाटो हिँड्दाखेरि बाइक चलाउँदा। आजभोलि पनि म यसो कहिले हेर्छु होइन, उहाँको रातो गाडी थियो क्या, अनि यही गाडी भयो कि भनेर यसो कहिलेकाहीँ जस्तो आउँछ है याद चाहिँ।
अँ। अँ।
अनि त्यस्तो त यस्तो आउँथ्यो त्यो सुरु सुरुमा चाहिँ होइन, उहाँ नै हो कि जस्तो लाग्थ्यो।
ए रातो गाडी देख्यो भने चाहिँ अच्युत दाइ भन्ने। अँ। अँ। अँ।
अनि त्यो त्यस्तो यो यसो यस्तो यो यस्तो होला भनेर कल्पना चाहिँ गरेर आवाज मलाई आवाजसँग चिनजान थियो नि त।
अँ। एक किरानी चरामा चाहिँ कहिलेकाहीँ पुस्तक पढ्थेँ होइन, बुलबुलमा।
त्यो पुस्तक होइन, त्यो गजलहरू यसो पठाएका गजलहरू वाचन गर्थे।
एउटा कार्यक्रममा चाहिँ ऊ पनि गर्थेँ नि, पुस्तक पनि पढ्थेँ नि।
त्यो त श्रुति सम्वेक
ए श्रुति सम्वेकमा। बुलबुलमा चाहिँ मतलब त्यो बारहरू छुट्याएर आउँथ्यो होइन, बुधबार आउँथ्यो।
बुधबार आउँथ्यो 9:15 पछि। त्यति बेला ध्रुव तारा एफएम भन्ने थियो हाम्रोबाट, त्यति बेला बस्थ्यो क्या।
अँ। अँ।
अनि हो ल भनेपछि म त्यहाँ सिधै त्यो सुनेर त यहाँ आएन, म इन्डिया गएँ।
अँ।
इन्डिया 2-3 चोटि इन्डिया गएर ऊ भइसकेपछि पछि काठमाडौँ आयो नि त।
ए इन्डिया किन जानुभएको थियो?
इन्डिया यत्तिकै ललैमा लागेर यसो ऊ घरबाट अरू कमाउनु जाने, म घरबाट पैसा लगेर जाने। म चाहिँ पैसा लगेर जान्थेँ, अरू यसो 5,000 कति 3,000 3500 भाडा भए पुग्ने रहेछ।
नौला नानी
अँ।
म चाहिँ 15-16 हजार, एकचोटि त 20,000 लगेर गएको थिएँ म उहाँ।
आमामामा।
अनि त्यो पैसा सकाउने अनि काम गर्ने फेरि आउने हो कि।
ए काम गर्ने फेरि भाडा बनाउने फेरि आउने।
म त त्यहाँ मनाली गएको बेला जति बेला त्यति बेला चाहिँ मैले 20,000 पैसा लगेको थिएँ क्या।
ए कति कति बस्नुभयो?
त्यो 4-5 2-3 महिना बसेको थिएँ म त्यति बेला।
ए के काम गर्न जान्थ्यो त्यहाँबाट खास गरी?
त्यो स्याउको काम गर्न जान्थेँ त्यति बेला चाहिँ बर्खामा।
ए स्याउको काम गर्न जान्छ नि, हो हो।
अनि साथीहरूसँग गइहालेँ, गएँ घरबाटै यताउता भागेर गएको हो कि म साथीसँग केटाहरूसँग गएँ।
उम्, उम्।
अनि त्यहाँ यसो मसँग अरू त्यहाँ पुगेर यसो 1-1.5 महिना 1 महिना जति काम गर्दाखेरि पनि मसँग चाहिँ नेपालबाट लगेको 7-8 हजार पैसा बाँकी थियो कि।
यो मनाली जान्छन् अनि उता ऊ पनि जान्छन् नि, उत्तराखण्डतिर भयो के भयो कि फेमस छ नि एउटा यार, के सिमला, सिमला अँ, मनाली अँ।
उत्तराखण्डतिर केदारनाथ हो, सिमला मनाली। म सिमला चाहिँ गएको होइन, मनाली चाहिँ त्यहाँ एकचोटि गएको।
अँ।
मलाई त्यहाँ जान चाहिँ सपना छ क्या, त्यहाँ मनाली चाहिँ फेरि जान्छु, जानुपर्छ लागिरहेको छ, अझै जानु मन छ।
अझै त्यो बेला तपाईँ खास घुम्ने गरी जानु भएन नि त होइन?
घुम्न गएर गएन नि त। अनि आजभोलि चाहिँ त्यति बेला यसो कहाँ काम गरिएको थियो त्यहाँ चाहिँ जान मन छ क्या,
खालि त्यो अँ।
त्यहाँ जान मन छ होइन। अनि केदारनाथ जान मन थियो, गइयो पोहोर साल गएँ।
जानुभयो? ए के छ, हामी त लास्टै त्यो क्रेज देख्छौँ नि त्यहाँ त जानेहरूको हो।
जानेहरूको त्यहाँ त अब फेरि त्यहाँ यहाँ त्यो क्रेज देखेर गए पनि होइन, त्यहाँ जब नेपालीहरूको यसो दुःख देखेपछि चाहिँ त्यो के लास्टै अब दुःख भन्ने यसो दुःखको के भन्छ नि पर्यायवाची शब्द चाहिँ दुःख भनेको के हो भनेर यसो त्यो कुनै अर्थ यताउता केही भेटिएन भनेपछि चाहिँ यसो त्यहाँ गएर जब नेपालीहरूले यसो बोकिराखेको भारी होइन त्यो बाटो अनि हेरेपछि ल दुःख भनेको यही हो भनेर अनि यसो बुझे हुन्छ बुझिन्छ।
कस्तो दुःख छ सर? पराकाष्ठा। उम्, उम्, उम्,
भगवानको नजिक छ, सबै मान्छेले कल्पना गरेको सबै जीवनमा एकचोटि पुग्न चाहने ठाउँमा छ, होइन? त्यो कठिन, जति कठिन यात्रा भयो त्यो यात्राको प्राप्ति पनि त्यति नै सुन्दर हुन्छ भन्छन्, होइन?
त्यो कुनै
सायद भगवान् उहाँहरूले मात्रै भेट्ने हो कि के हो?
होइन उहाँहरूले त्यसरी भगवान् खोज्न जाने होइन नि त, उहाँ त के आफ्ना सामान्य आवश्यकताहरू पुरा गर्न जाने हो नि त।
उम्, उम्,
उहाँहरूले के छ जो कि जहाँ जसको भगवान् पुरै के जुन मान्छे चाहिँ आफ्नो भगवान्लाई भगवान् आफूले आस्था राखेको भगवान्को मन्दिरसम्म होइन हिँडेर जाने कल्पनासम्म पनि गर्न नसक्ने मान्छेलाई चाहिँ कल्पना गर्न नसक्ने मान्छेलाई बोकेर होइन त्यो ठाउँमा पुगाइदिने काम गर्ने हो नि त हाम्रो नेपालीहरूले चाहिँ।
उम्,
त्यो जति ठुलो धर्म त के होला त?
ए।
धर्म अब हुन्छ भनेपछि चाहिँ त्योभन्दा ठुलो के नै होला र होइन।
धर्म इफ हुन्छ भने है, भगवान्ले तिम्कै दुःख देख्दैनन् भने हाम्रो किन देख्ने र?
म चाहिँ फेरि यो अनि मलाई चाहिँ त्यति बेला के लागेको थियो भनेपछि होइन, ल यो यदि भगवान्ले देख्छन् होइन, यसो सोचेको कुरा पुग्छ भनेपछि चाहिँ जो यहीँ जो पिठ्यौँ लागेर या डोली चढेर जो यिनीहरू नेपालीहरूले बोकेर यहाँ ल्याइदिएका मान्छेहरूको सोचेको कुरा पुग्छ कि यिनीहरूलाई बोकेर ल्याइदिने हाम्रा नेपालीहरूको सोचेको कुरा पुग्छ जस्तो त्यो चाहिँ एउटा क्वेसन चाहिँ हो क्या त्यहाँ पुगिसकेपछि होइन।
उम्, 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 उम्।
ठाउँ चाहिँ लास्टै राम्रो छ।
त्यो त्यहाँ त अरू पनि मैले सुनेको थिएँ, यहाँ नेपालीहरूलाई, नेपाली दर्शनार्थीहरूलाई पनि हेप्छन् भन्ने सुनेको थिएँ कि।
दर्शनार्थीहरूलाई चाहिँ हेप्दैनन्, नेपालीहरूलाई चाहिँ हेप्छन् कि। फेरि त्यहाँ इन्डियामा जुनसुकै ठाउँ पनि यता गढवाल पहाड र हिमाचलतिर चाहिँ नेपालीहरू चाहिँ यसरी घुम्न आउँछन्, टुरिस्ट भएर आउँछन् भन्ने चाहिँ विश्वास गर्दैनन् क्या, त्यो पत्याउँदैनन्।
उम्, भन्ने नै छैन। एउटा भाइले एउटा भ्लगमा हालेको थियो कि, अनि त्यसले लास्टै दुःख पाएको, गाली गर्ने।
त्यो भ्लगमा त अब के बिक्ने हो होइन, त्यही हाल्ने हो होइन।
उम्, उम्, उम्,
तर हेप्न चाहिँ नेपालीहरूलाई चाहिँ यो घुम्न आएको होला भन्ने चाहिँ विश्वास गर्दैनन्, पत्याउँदैनन् सजिलै न।
उम्, उम्,
यिनीहरू चाहिँ काम गर्न आएको हो, यताउता यो भारी बोक्ने हो नि, यता यस्तै गर्ने हो भन्ने हुन्छ कि उनीहरूलाई चाहिँ।
उम्। के महसुस गर्नुभएको थियो त्यहाँ पुगेर?
त्यहाँ पुगेर चाहिँ मैले यहाँ चाहिँ नेपालीहरूले यत्रो काम गरिरहेको छन् होइन, मैले चाहिँ त्यो भारी बोक्ने भन्दा अरू केही यसो सोचेर यहाँ काम गर्न सकेको भए चाहिँ होइन, यसो गर्नुपर्छ सोचिरहेको थिएँ क्या मैले चाहिँ।
उम्,
त्यहाँ नेपालीहरू भारी मात्र बोक्दैनन् है, तिमीहरूले भन्दा राम्रो काम पनि गर्न सक्छन्।
भनेर देखाउनु पर्ने।
त्यो सोचेर मैले योजना पनि बनाइसकेको थिएँ। म यो वैशाख 19 गतेदेखि खुलिरहेछ नि त त्यहाँको यात्रा, यति बेला चाहिँ त्यहाँ जान्छु म चाहिँ, त्यहाँ माथि गएर फोटो स्टुडियो खोल्छु भनेर सोचिरहेको थिएँ कि मैले।
उम्, अँ,
त्यहाँ दर्ता प्रक्रियादेखि लिएर कानुनी के के छ सबै बुझिरहेको थिएँ मैले चाहिँ।
अँ,
अब मेरो अरू नै यता अरू पहिल्यैदेखिको ऊ थियो भएर अब चाहिँ जाँदैन होला होइन। अन्त दुई चारवटा क्यामेरा लगेर
उम्,
माथि फोटो स्टुडियो यताउता फोटो स्टुडियो प्रिन्टै नगरेर दिए पनि यहाँ जस्तै पशुपतिमा यहाँ स्वयम्भूमा खिच्छन् नि, त्यहाँ एउटा मान्छे पनि त्यहाँ सामान्य त्यहाँ इन्डियनहरू त्यहाँ बस्न त्यो अब हामी जसरी उ गरेर बस्न सक्ने कुरा भएन, उस्तै होटेलमा उस्तै उसमा बस्नलाई त्यहाँ अब त्यो काम गरेको पैसाले पुग्दैन।
अँ, खिचेर उम्, पुग्दैन हो।
अनि त्यो गर्न चाहिँ मन थियो, गर्छु भनेर मैले सबै बुझिराखेको थिएँ।
उम्।
अनि सामानहरू पनि बिस्तारै किनिरहेको थिएँ होइन। अनि त्यहाँ चाहिँ अब गइँदैन होला सायद।
ए, के हुँदो रहेछ प्रक्रिया, के हुँदो रहेछ? दर्ता गर्न मिल्दो रहेछ?
दर्ता कि त्यस्तो केही दर्ता गर्न नमिल्ने भने केही प्रक्रिया नै रहन्छ। त्यो चाहिँ नर्मल एउटा यो मान्छे चाहिँ यो काउन्टिङ भनौँ न, यो मान्छे यहाँ छ है भनेर एउटा आइडी कार्ड चाहिँ बनाउनु पर्ने रहेछ कि।
अँ, अँ, ए।
अनि आइडी कार्ड बनाएर व्यावसायिक रूपमा उ गर्न पाएँ। मन्दिरको 50 मिटर वरपर चाहिँ गर्न नमिल्ने रहेछ, 50 मिटर।